क्यापिटल टप 20 मा स्वागत छ, म पूजनी श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका टप 20 समाचारहरू। राष्ट्रिय सभा सांसद तथा मन्त्री पद दुवै गुमाएका रामबहादुर थापालाई सरकारले गर्यो पुनः गृहमन्त्रीमा नियुक्त। थापाद्वारा आइतबार नै पद तथा गोपनीयताको शपथ ग्रहण। परराष्ट्र नीतिको मस्यौदा देशको आन्तरिक नीतिको विस्तारित रूप भएको परराष्ट्र मन्त्री प्रदीप गेवालीको स्पष्टोक्ति। परराष्ट्र नीति राष्ट्रिय हितको विषय भएकाले मुलुकको राष्ट्रिय प्राथमिकता बदलिएको खण्डमा नीति परिवर्तन हुन सक्ने भनाई। भूमिहीनहरूको विवरण संकलन गर्दा राजनीतिक भेदभाव नगर्न भूमि समस्या समाधान आयोगद्वारा पदाधिकारीलाई भूमि व्यवस्था मन्त्री शिवमाया तुम्बा हम्फेको निर्देशन। विवरण संकलन गर्दा कर्मचारी तथा जनप्रतिनिधिले गलत विवरण संकलन गरेमा कारवाही गर्नेतर्फ पनि ध्यान दिन आयोगलाई आग्रह। वैशाख महिनाभित्रै विद्युत उत्पादन सुरु गर्ने माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको तयारी। पहिलो युनिटबाट वैशाखभित्रै 76 मेगावाट विद्युत उत्पादन गर्ने गरी काम तीव्र पारिएको ऊर्जा मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेद्वारा जानकारी। आफू प्रधानमन्त्री पदका लागि लालायित नभएको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको स्पष्टोक्ति। आइतबार बुढा नीलकण्ठमा आयोजित पुस्तक विमोचन कार्यक्रममा सम्बोधन गर्दै कंग्रेसले नै सरकारको नेतृत्व गर्नुपर्ने राजनीतिक परिस्थिति बनेमा पछि नहट्ने भनाई। नेकपा एमाले र माओवादी केन्द्रद्वारा एकै दिन बैठक आह्वान। एमाले सोमबार केन्द्रीय समिति बैठक बोलाउँदा माओवादी केन्द्रद्वारा स्थायी समिति बैठक आह्वान। एमालेको बैठकमा समसामयिक विषयमा छलफल हुँदैछ भने माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिने नेताहरूको भनाई। परराष्ट्र र सुरक्षाको विषयमा सबैको एकमत आवश्यक रहेको एमाले वरिष्ठ नेता माधव नेपालको भनाई। परराष्ट्र नीतिको मस्यौदा गर्दा सरकारले पूर्व परराष्ट्र मन्त्रीहरू, पूर्व गृहमन्त्री वा विज्ञको राय नलिएकोमा असन्तुष्टि व्यक्त। ओली सरकार अब धेरै दिन नटिक्ने कंग्रेस नेत्री डिला सङ्ग्रौलाको दावी। नेपाल प्रेस युनियन बागलुङले आइतबार बागलुङमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै सरकारले सत्ता टिकाउन पैसाको खोलो बगाएको जिकिर। प्रदेश 1 को प्रदेशसभा अधिवेशन अन्त्य। मन्त्रीपरिषदको सिफारिसमा प्रदेश प्रमुख सोमनाथ अधिकारीद्वारा आइतबार राति 12 बजेदेखि लागू हुने गरी प्रदेशसभाको सातौं अधिवेशन अन्त्य। कर्णाली प्रदेश सरकारद्वारा मंगलबार सार्वजनिक बिदाको घोषणा। आइतबार विज्ञप्ति जारी गर्दै चैत्र 7 गते परेको चैते दशैंका दिन प्रदेशमा सार्वजनिक बिदा दिने आन्तरिक मामिला तथा कानुन मन्त्रालयको निर्णय। पछिल्लो समय नेपालमा बालबालिकामा कोरोना भाइरसको संक्रमण बढ्दै। संक्रमणको दर बालबालिकामा बढेपछि बाल रोग विशेषज्ञ संगठनले जारी गर्यो 5 बुँदे अपिल। बालबालिकामा कुनै समस्या देखिए तुरन्तै स्वास्थ्य संस्थामा जान लगायतका सुझाव। पछिल्लो 24 घण्टामा नेपालमा थप 1015 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। गत 24 घण्टामा 226 जना संक्रमण मुक्त हुँदा थप 8 जनाको मृत्यु। कोभिड-19 को बढ्दो संक्रमणबाट बालबालिका बढी जोखिममा रहेको भन्दै बालबालिकाको स्वास्थ्यप्रति गम्भीर हुन मानवाधिकार आयोगको आग्रह। विद्यालय तथा शैक्षिक संस्था मापदण्ड पूरा गरेर मात्र सञ्चालन गर्न पनि आयोगद्वारा ध्यानाकर्षण। कोभिड-19बाट जोगिएर सेवा प्रवाह गर्न उद्योग मन्त्रालयको अपिल। महामारीको समयमा उद्योग वाणिज्य तथा आपूर्ति क्षेत्रले अपनाउनु पर्ने सुरक्षा मापदण्ड अनिवार्य पालना गर्न पनि मन्त्रालयको अनुरोध। वैशाख 6 र 7 गते भिटामिन ए र जुकाको औषधि खुवाइँदै कोरोना संक्रमणको जोखिम रहेकाले औषधि खुवाउने ठाउँसम्म जाँदा स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गराउन स्वास्थ्य मन्त्रालयको आग्रह। सरकारले आगामी जेठदेखि क्यूआर कोड सहितको ड्राइभिङ लाइसेन्स जारी गर्दै क्यूआर कोड सहितको छुट्टै पीभीसी कार्ड ल्याउन लागेको यातायात व्यवस्था विभागका महानिर्देशक नमराज घिमिरेद्वारा जानकारी। नेपाल आयल निगमले फेरि बढायो पेट्रोलियम पदार्थको मूल्य। शनिबार मध्यरातिबाट लागू हुने गरी पेट्रोल, डिजल र मट्टीतेलमा प्रति लिटर 1 रुपैयाँ बढ्यो। नयाँ खुद्रा बिक्री मूल्य पेट्रोलको प्रति लिटर 121 र डिजेल मट्टीतेलको 104 रुपैयाँ तय। साताको पहिलो दिन सुनको मूल्यमा वृद्धि। छापावाला सुन प्रति तोला 90,700 रुपैयाँमा कारोबार हुँदा चाँदीको मूल्य 1300 रुपैयाँ कायम। भारतको महाराष्ट्रमा परीक्षण गरिएका मध्ये 50% मा कोरोनाको इन्डियन भेरिएन्ट पुष्टि। पछिल्लो 24 घण्टामा 1500 बढीको मृत्यु। उक्त अवधिमा थप 2,61,000 भन्दा बढीमा संक्रमण पुष्टि। र त्रिकोणात्मक टी20 क्रिकेट सिरिजमा नेदरल्यान्ड्सको पहिलो जित। आइतबारको खेलमा मलेसिया 15 रनले पराजित। हवस् त क्यापिटल टप 20 अहिलेलाई सकियो। म पूजनी बिदा हुन्छु। नमस्कार।